नमस्कार सम्पूर्णमा, आज फेरि पनि म तपाईहरुको माझ अर्को भिडियो लिएर आइसकेको छु र आजको यस भिडियोमा चाहिँ रास्वपाका सांसद गोर्खा एकबाट जितेका सुदन गुरुङले चाहिँ आफू सांसद बन्नासाथ यस्ता बोल्ड डिसिजनहरू, बोल्ड एक्सनहरू लिइसकेका छन् र ती एक्सनहरू के के लिएका छन् भन्ने हामी हेर्नेछौँ र त्यसैले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। र कुनै समय जेनजी आन्दोलन हुँदै गर्दाखेरि सांसदको तलबहरू नदिउँ, सुविधाहरू काटिदिउँ है, अब नदिउँ हामी काटिदिउँ यस्तो हिसाबले भन्दै गरेका सुदन गुरुङले चाहिँ अहिले आफैले सांसद बन्दै गर्दाखेरि चाहिँ बोल्ड डिसिजनहरू लिइसकेका छन्। र कुनै बेला जेनजी आन्दोलन हुँदै गर्दाखेरि चाहिँ राजनीतिमा नजाने भनेका सुदन गुरुङ अहिले सांसद बनिसक्दा उनले लिएको बोल्ड डिसिजन मध्ये सुरुको भनेको चाहिँ जुन सांसदको तलबहरू रहेको छ, सेवा सुविधा रहेको छ, उनले त्यो सबै चाहिँ नलिने भनेर सांसदको सचिवालयमा चाहिँ एउटा पत्र बुझाइसकेका छन् र त्यो सम्पूर्ण सुविधा तलबहरू चाहिँ जेनजी घाइतेहरू छन्, जो जो घाइतेहरू छन् उनीहरूका उपचारका निम्ति चाहिँ खर्च गर्ने भनिसकेका छन्। र हेर्नुहोस् त, उनले अगाडि जे जस्ता कुराहरू गरे पनि आज आफू सांसद बन्दै गर्दाखेरि यस्तो बोल्ड डिसिजन लिन सबैले सक्दैनन्। र दोस्रोमा त्यसै गरी हेर्ने हो भने चाहिँ उनले नेपाल एयरलाइन्समा भएको भ्रष्टाचारको छानबिन गर्न प्रधानमन्त्री कार्यालयमा चाहिँ ज्ञापन पत्र चाहिँ बुझाइसकेका छन् र सरकारले पनि तुरुन्तै उच्च स्तरीय छानबिन समिति बनाइसकेको छ र पुराना फाइलहरू खोलिने र दोषीमाथि कारबाही छिटोभन्दा छिटो हुने देखिसकेको छ। ल हेर्नुहोस् त, सांसद बन्ने बित्तिकै यस्तो बोल्ड डिसिजन लिएर एक्सन लिनु भनेको चाहिँ एउटा आफैमा राम्रो कुरा हो र धेरै जनताहरूले चाहेको पनि कुरा भन्दा चाहिँ काम थियो जुन सुदन गुरुङले गर्दै गरेका छन्। विगतमा जे जस्तै इतिहास भए पनि प्रेजेन्टमा काम गर्दै आएका छन् र यही कुरालाई चाहिँ जनताहरूले चाहिँ सम्मान पनि गरिरहेको हामीले जताततै देखिरहेका छौँ। र त्यसै गर्ने हेर्ने हो भने चाहिँ चुनावी खर्चको उनले पूर्ण रूपमा चाहिँ पारदर्शिता देखाएका छन्। निर्वाचन आयोगमा 22 लाख रुपैयाँको खर्च विवरण बुझाएका छन् र उनले निर्माणाधीन नयाँ संसद भवनको पनि निरीक्षण गरेका छन् र यो भवन जनताको करबाट बन्दैछ, हामीले यसको सुरक्षा गर्नुपर्छ भन्ने खालको चाहिँ सुदन गुरुङले यस्तो कुराहरू गरिरहेका छन्। र उनले आफूले गर्दै संसद बन्दै गर्दाखेरि यो खालको बोल्ड डिसिजन लिएका छन्। भोलिको दिनमा पनि पक्कै पनि यस्तै राम्रा राम्रा डिसिजनहरू लिएर एक्सनहरू लिएर जाँदै गर्नेछन् भन्ने जनताले विश्वस्त अथवा विश्वास राखेका छन् र कामभन्दा कुरा सायद गरेर देखाउलान् भन्ने अपेक्षा हामीले पनि राखेका छौँ। यति भन्दै आजको भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु। फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। आजको लागि यति नै रहेको छ। जय नेपाल।